यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो मुख्य ground हो र यो ग्राउन्डको निर्माण तपाईले सजिलै देख्न सक्नुहुन्छ। धुर्मुसले अब भने रंगशाला निर्माण स्थल परिसरमा ठेलामा राखेर सुन्तला, स्याउ, बदाम, केरा, पानी लगायत बेच्न थालेका छन्।
नमस्कार मित्रहरू, यति बेला म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा आइसकेको छु पछिल्लो update दिनका लागि। यति बेला निर्माणको निकै तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ र निकै रमाइलो पनि भइरहेको अवस्था छ, किनकि यहाँका निर्माण भइरहेको बेलामा यहाँ visit गर्न आउँदा यहाँ देख्दाखेरि करिब करिब साँच्चै नै नेपालको शान निर्माणको अब चाहिँ यो तीव्र गतिमा बढिरहेको हामीले feel गर्न सक्छौँ। र यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा जुन निर्माणको तीव्रता भइरहेको छ, यो हेर्दा साँच्चै नै हामीले गौरव गर्ने दिन आएको छ। र अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला यसरी बनिरहँदा हामी पक्कै पनि हाम्रो नेपालको शान बन्नेछ। मित्रहरू, आज यिनै निर्माणको पछिल्लो update तपाईहरूलाई गराउनतर्फ म लाँदैछु।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो मुख्य ground हो र यो ग्राउन्डको निर्माण तपाईले सजिलै देख्न सक्नुहुन्छ। यहाँ तल्लो ढलान सुरु भइसकेको छ र यहाँबाट ढलान माथि आउँदैछ। यो सम्पूर्ण ढलानको लगभग लगभग अन्तिम चरणमा पुगेको छ यो तल्लोको ढलान र त्यसैगरी माथिल्लो ढलान समेत हुन थालेको छ। र त्यसैगरी आज विशेषतः तपाईहरूलाई एउटा अझ थप जानकारी म देखाउनतर्फ लाँदैछु। रंगशाला निर्माणका लागि केही आर्थिक सङ्कलनका विभिन्न उपायहरू अपनाउँदै आइरहेको हामी देख्न सक्छौँ र यति बेला म यो जानकारी गराउनतर्फ लाँदैछु। चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माणका लागि सहयोग जुटाउन dhurmus suntali फाउन्डेसनका अध्यक्ष sitaram kattel धुर्मुसले विभिन्न उपायहरू अपनाइरहेका छन्। कहिले सांस्कृतिक कार्यक्रम त कहिले खुत्रुके अभियान सञ्चालन गरेका धुर्मुसले अब भने रंगशाला निर्माण स्थल परिसरमा ठेलामा राखेर सुन्तला, स्याउ, बदाम, केरा, पानी लगायत बेच्न थालेका छन्। रंगशाला अवलोकन गर्न आउनेहरूलाई लक्षित गरेर उनले रंगशाला ठेला पसलमा सञ्चालन गरेका हुन्। रंगशाला हेर्नका लागि दैनिक 1000 भन्दा बढी अवलोकनकर्ता आउने गरेका छन्। ठेला पसलबाट हुने सम्पूर्ण आम्दानी रंगशाला निर्माणमा खर्च गरिनेछ। अवलोकनकर्ताबाट लिइने 20 रुपैयाँ शुल्क र ठेलाबाट हुने आम्दानीबाट केही श्रमिकको ज्याला पुर्याउने योजना रहेको छ। पक्कै पनि मित्रहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जसरी पनि निर्माण गर्नु छ, नेपालको शान बढाउनु छ र त्यसका लागि भने विभिन्न आर्थिक सहयोग जुटाउने क्रममा यी यस्ता अभियानहरू पनि चाल्नु जरुरी देखिन्छ र जसले गर्दा केही न केही आर्थिक रूपमा सहयोग पुग्न सक्छ। अब हेरौँ पछिल्लो समयमा रंगशालाको निर्माण यसरी तीव्र गतिमा अगाडि बढिरहेको छ। तपाईले सजिलै सहजै देख्न सक्नुहुन्छ र ढलानका कामहरू भइरहेका छन् भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा नमुना क्रिकेट खेल मैदान पनि निर्माण भएको छ र यो निर्माण खेल मैदानको पछिल्लो update म अर्को भिडियोमा पक्कै पनि update गराउने नै छु। र आज भने विशेषतः यिनै विषयमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण कहाँसम्म पुगेको छ यिनै विषयलाई म तपाईलाई जानकारी गराउँदैछु।